हो। नमस्ते सबैजनालाई। आज चाहिँ हामी यता चम्पादेवी जाँदैछौँ है। अहिले हामी ट्याक्क यो बल्खु आइपुग्यो होइन। अब बल्खुबाट यता हामी चोभार हुँदै जाने हो। यहाँबाट लगभग 1-2 किलोमिटर चाहिँ पिच रोड होला, त्यहाँबाट अलिकति अफ रोड हुन्छ। अफ रोड पछि त्यहाँबाट चाहिँ हाइक हुन्छ होला। धेरै 2-3 घन्टा हिँड्नुपर्छ भनेर भनेको थियो। यहाँ माथिको डाँडा पुग्ने है, जहाँनिर अहिले हुस्सुले छेकिरहेको छ त्यहाँ पुग्ने हो हामी। सो यहाँनिर जानु चाहिँ धेरै बाटो रहेछ होइन, यता चन्द्रगिरीतिरबाट नै आउँदो रहेछ। तर त्यहाँ जानको लागि सबैभन्दा सजिलो र राम्रो बाटो चाहिँ अहिले हामी गइराखेको बाटो हो। ल सबजना भेट भयो है यहाँनिर।
बुझेकै छैन उसले।
फेरि अब चल्लाखेलबाट अगाडि लाग्यो होइन, त्यो सिधै चाहिँ तपाईँको दक्षिणकाली जाने बाटो भयो होइन। यहाँबाट चाहिँ बाटो छुटेर यता हात्तीवन रिसोर्ट भनेर यो बोर्ड रहेछ, यो बाटो जाने। अनि यहाँ माथिसम्मबाट चाहिँ यहाँबाट चाहिँ अब अफरोड सुरु हुन्छ होइन। अनि माथिबाट चाहिँ त्यहाँबाट हिँड्दै जाने हो, त्यहाँबाट चाहिँ हाइकिङ सुरु हुन्छ। यो चाहिँ अफरोड।
My Lord प्रभु, डर लाग्यो बाटो देखेर। बाइकमा चढेको।
ल है गाइज, हामी चाहिँ त्यो तलबाट देखेको थिएन कि माथि हुस्यो, त्यहाँ आइपुग्यो है। This is हुस्यो। यता आउँदाखेरि चाहिँ त्यो तलबाट यो ढुङ्गा छापेको, के अरे ढुङ्गा छेपेको छ होइन। सो आउँदाखेरि त्यो ढुङ्गै ढुङ्गा नछोडिकन आउने है। यहाँनिर अफरोड कुदाउनु लागि उडाउने, बाइक उडाउने ठाउँ पनि बनाएको रहेछ यहाँनिर, उडाउने हो कि बाइक। यो हात्तीवन रिसोर्ट। अब यहाँबाट अगाडि हामी चाहिँ कहाँसम्म बाइक जान्छ त्यहाँसम्म बाइकमा जाने हो। अब यहाँनिर चाहिँ रातो माटोमा बाइक स्कुटरहरू चिप्लिने चान्स चाहिँ धेरै हुन्छ। अहिले बर्खाको टाइम भएर पनि झन् सावधानी अप्नाउनु पर्छ होइन। हात्तीवन भनेको चाहिँ उता सातो बाटोभित्रकोलाई पनि हात्तीवन भन्छ, यसलाई पनि हात्तीवनै भन्दो रहेछ कि। प्रायः मान्छेले चाहिँ हात्तीवन भन्दाखेरि उता सम्झिन्छ होइन, तर यो चाहिँ अब के भन्ने, किर्तिपुरको हात्तीवन, चोभारको हात्तीवन, सातो बाटोको नभएर। कोही आएको छैन, पर्खिउँ त्यसपछि। चिप्ल्यो चिप्ल्यो, टायर चिप्ल्यो,
लडियो प्रभु, टायर चिप्लेर।
लड्यो पनि।
चिप्लिन्छ होला बाइकहरू यो चिल्लो चिप्लो भएर, अनि ग्रिप नहुनेहरूको गोटी नहुने टायर त फेरि चिप्लिन्छ झन्। हिँड हिँड, जाऊ रे जाऊ रे, हिँड हिँड, तान्थ्यौँ। खै छोरा त धर त, एकछिन पख भाइ, एकछिन पख। 1 2 3 मैची जान्छ होला अब।
अलिक ग्याप ग्याप
ल 1 2 3, छेउछेउबाट हिँड्नु, छेउछेउबाट निका।
कहाँ मिल्छ त्यस्तो हिलोमा हाल्छ त, त्यस्तो कहाँ हिलोमा हाल्छ त नि? त्यही भएर त चिप्लिने हो नि, यस्तो डिलडिलमा हाल्ने हो नि त खास बाइक त नि।
यस्तोमा है, त्यही भन यहाँ कस्तो सुक्खा छ।
अनि
बस,
लास्ट आफै चिप्लिँदो आएर के फेरि
अगाडि जान्छौ
हिँड्नु न।
अब कता हो?
गाइस? यहाँ आएर कन्फ्युज भयौँ हामी, तर हामी डाँडातिर जाने भएको कारणले गर्दाखेरि उकालै लाग्यौँ है।
कन्फ्युज भयो।
जता जता उकालो जता जता छ त्यतै त्यतै जाँदैछौँ। सबजनाले बाइक चाहिँ तलै राख्ने भनेर भनेको थिएँ, मेरै करले भनौँ न, केही भयो भने सबले मलाई गाली गर्छन्।
बाटो छैन त्यहाँ त।
ल जानु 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 न जानु, अझै हान्नु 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 न हान्नु।
छैन जाँदैन, यो धेरै चिप्लो भयो,
अफ रोड ह्यापनिङ गाइस,
यहाँबाट सकिएन गाइस, बाटो एकदमै यो चिप्लो भएर ब्रेक ब्रेक
अब हिँडिङ गाइस।
बाटो नसकेको अवस्था होइन गाइज।
ऊ ऊ आउँछ त गाह्रो त्यो त खिचे। गाइस यो उकालो चाहिँ यो चिल्लो भएर कुनै पनि तानेन।
भाइ तर डबल मैले उहाँसँग लगाएँ यार,
अनि यहाँनिर अब जङ्गलमा हेलमेटहरू कहाँ राख्ने भनेर हामीले चाहिँ जुगाड यो है गाइस, हेलमेट राख्ने
तपाईँले सिकिरहनु।
त्यही भएर स्कुटी ल्याउनु पर्छ है गाइस, स्कुटी चाहिन्छ है गाइस,
सिकिराख्नुहोस् स्कुटीमा आउँदाखेरि, स्कुटीको डिक्कीमा ट्याक्क त्यो हेलमेटको फिता अड्काएर
एउटा स्कुटी चाहिन्छ भनौँ न,
पाँचवटा टाउको
ल
पाँचवटा।
पाँचवटा के अरे
पाँचवटा टाउको, पाँचवटा टाउको।
सेफ्टी मेजर्स यस्तो भयो भने हेलमेट चोर्दैन कसैले।
तर बाटो कन्फ्युज भयो कता जाने?
यस्तो भएर गाइस यहाँनिर जुगाले खाइसकिसक्यो।
म त परेको
हिँड हिँड।
भयो नि, त्यहीँ तलै होला अब। जुका परेको ठाउँमा मेरो चस्मा झऱ्यो।
के ल्या जाउली हेर के भएर फर्किँदा हेर्ने।
पोस्ट फर्किँदा हेरे नि हुन्छ, कुनै हुन्छ। My lord, ल्याएर मोमोसोमो खाएर गयो।
ऊ थाकिसक्यो। ल है गाइस यहाँ आइपुग्यो है। ओ सिँढी हुँदै जाने हो हामी चाहिँ। ओ माथिको डाँडा पुग्नु पर्ने हो। सिँढी यहाँबाट देखेको छ कि छैन, यहाँबाट देखिरह होला अलिअलि हल्का सेतो सेतो यो हो।
कति नै लाग्दैन क्या हिँड्दै गएपछि जाउँ यता
त्यो डाँडो त अनि कहाँ त्यो ऊ हो त यार, नागार्जुनको
सो मान्छेहरू चाहिँ आत्तिसकिसक्यो
होइन नागार्जुन होइन, नागार्जुन त अर्को साइड
नजिक पुरै
गाइस। यहाँनिर त गहनौलाको त के हो यस्तो यो? This is Ganaula for you है गाइस। यस्तो पनि गहनौला हुँदो रहेछ यार। यसो तल तल छ है। अहिले हामी तल आइरहेको छ, तलबाट फेरि त्यहाँबाट फेरि उकालो छ ठाडो। यो हबिबी गाइस, this is जङ्गल। अँ औ है औ, हिँड हिँड, उभियो भने चाहिँ जोगाउँछ है। आमा हेर मलाई चाहिँ नहटाइदिएको यो फगामी कस्तो छ भने
ल ल ल आउनु आउनु आउनु, लाग्ला लाग्ला बिस्तारै, यसले लाग्ला है, ए लाग्ला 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 लाग्ला, यसले लाग्ला है, चोट नगर्नु, लाग्ला लाग्ला है, लाग्ला।
यो चाहिँ पर्यो गाइस। यहाँ आएपछि
बिरामी भन्छ त, ज्वरो आउँछ त अन्त फेरि छिरेको
ए रेनकोट लगाऊँ, रेनकोट रेनकोट रेनकोट।
पुगेछ हिँडेको कुन बेला आउँछ सोचेको
पानी परेर रेनकोट ओढेर हिँडिरहेछौँ यस्तो दुःख गरेर।
हिँडौँ गाइज हिँडौँ।
एक घन्टा भइसक्यो हिँडेको।
पानी रहेछ नि त।
ल पानी यस्तो मात्रै छ, अब खाने पानी छैन। पानी चाहिँ आउँदाखेरि लिएर आउनु होला यता आउँदाखेरि, किनभने बाटोमा कहीँ पनि छैन। अझ माथिको डाँडा पुग्नुपर्ने होला। त्यो बाइक राखेकोबाट एक घन्टा भइसक्यो हिँडेको। आधीबाट पानी पर्यो।
सक्छु के सोचा
बाटो न घाटो दौडिन्छ लाटो भने यसलाई भन्छ। यता यस्तो राम्रो बाटो छ है, हामी चाहिँ यताबाट आउँदैछौँ। हाम्रो दाइले चाहिँ बाटो भएर यसरी आउनु पऱ्यो ल, तान्नु पर्ने भयो यहाँलाई।
आउनु न।
खै हात दिनुहोस् यहाँ ल, भग्लो।
म चाहिँ सर्टकट
हामी पाँचजना चाहिँ पछाडि
एउटै टोली।
12 बज्न 15 मिनट अलिक छिटो जाउँ सर।
गइरहेछौँ
हामी खतरा खतरा हिँड्ने चाहिँ अगाडि छौँ, अरू पछाडि छ।
है।
हामी धेरै छिटो, हामी त यस्तो उकालो कुदिरहेको छौँ, यसरी ठाडो उकालो पनि कुदिरहेछौँ।
हो, हिँड्न नसक्नेहरू चाहिँ अगाडि छन्।
हिँड्नु नसक्नेहरू चाहिँ पछाडि छ। हामी चाहिँ खतरा खतरा हिँड्ने होइन, उकालो गुटुङटुङ कुदेर हामी जाइसकिसक्यौँ। अरू दुई तिनजना चाहिँ तल्लै डाँडामा छ। हाम्रो मिलन सर खतरा ऊ अगाडि कुद्दै हुनुहुन्छ। सर फेरि अलिक कुदिनु त। सिँढी पनि छैन होइन, यो भनेको चाहिँ झन्डै झन्डै हो।
गो गो।
अहिले आयो नि उकालो यस्तो, यो पनि धेरै उयो भयो कि यो तपाईँको 60 डिग्रीमा होला होइन, 60-70 होला होइन।
गीत होइन
सबै सिधै बिस्तारै।
ओके, सो हामी चाहिँ अहिले यहाँ सबै यहाँ आइपुग्यो सबैजना है।
सबभन्दा हामी
कहाँ
हाम्रो
पहिला आएको
आइपुग्यो पुरो भाइ?
सबभन्दा छिटो हिँड्ने दादा हाम्रोमा हुनुहुन्छ,
कुन ठाउँमा आयो?
म हो, यिनीहरू भर्खर आइपुगेको पर्खिँदा पर्खिँदा
पानी फिनिस्ड।
यता छौँ। अनि उता उता टपमा छ एकजना,
त्यो बोतल फालिदिउँ न,
सबैभन्दा ढिलो आउने चाहिँ माथि आएर बस्यो।
माथि टपमा छ है। अनि त्यस पछाडि त्यही हो, पहिला जस्तै भयो हाम्रो, कहाँ जाँदा जस्तो रे, बेथान चोक, बागद्वार, जहाँ जहाँ हामी हाइकिङ गएको छ त्यस्तै योपालि नै भयो।
बागद्वार ए बेथान चोक।
हामी मन्दिर जाँदै जाँदाखेरि है माथिबाट देखेको भ्यू पुग्नु पुग्न आँट्दाखेरि तल यो ललितपुर र भक्तपुर होला।
सो यो गुम्बामा आइपुग्यो हामी। I guess अब
यता लेफ्ट गयो भने चाहिँ गुम्बा हो।
आइपुग्न लाग्यो होला सायद हाम्रो डेस्टिनेसन। यताबाट आएको, यताबाट चाहिँ हामी त राइटपट्टि लाग्छौँ। सो यस देउरालीमा आइपुग्यो हामी चाहिँ यो है। अब यहाँबाट चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन चम्पादेवी माथि है।
यो चाहिँ हाम्रो चम्पादेवी मन्दिर है। चम्पादेवी मन्दिरको 360 भ्यू। यहाँनिर यसो बसेर खानेछ, पानी सानी पऱ्यो भने। र हामी आउने बाटो चाहिँ यताबाट।
सो या हाम्रो केटाहरू चाहिँ आउँदैछ नि, देउरालीमा आइपुग्यो। अब नेक्स्ट डेस्टिनेसन डेस्टिनेसन हो है।
अझै माथि रहेछ नि त सर।
Finally we made it guys.
आइपुगेको छन्। आज विकिदाको बर्थडेको सेलिब्रेसनको लागि पनि आयो हो खास है।
Happen
पछाडि केकको हालत चाहिँ यस्तो भएछ है, पुरै बोकेर ल्याउँदाखेरि।
त्यो त बाल्नुहुन्छ होला।
Happy birthday to you. कपालमा लाग्ला, कपालमा लाग्ला। सिधै त्यहाँ जङ्गलमा ह्याप्पी बर्थडे।
कति छिटो?
सकिसक्यो हौ त्यो।
दादा।
क्यों है भाइ?
पहिला भगवान्लाई है थोरै।
ल
त्यो पानी छैन भनेर थाहा भएपछि झन्
सबै तलबाट नि।
झन् पानीको अतेस लाग्छ है।
कुन चाहिँ
अब तल गएपछि मात्रै खाने। मैले त त्यही
ल गाइज है, खाजा साजा खाइयो यहाँनिर। अब पानी परेर यहाँनिर ठ्याक्क बस्ने ठाउँ पनि रहेछ, बस्नु लाग्यो। अब 2 बजी यहाँबाट निस्किँदैछौँ। सो सुनौँ त, सुन न, कस्तो लाग्यो के हो त आज?
मलाई एकदम सही लाग्यो। अरू त त्यस्तै हो, पानी चाहिँ अब कोही आउनुहुन्छ भने बोकेर आउनु होला है पानी चाहिँ एकदम।
बोकेर आउनु होला यो
यो मलाई चाहिँ ठिक लाग्यो। अलामा अफिस अखिल
खलास।
म त
भाइ के छ, कस्तो भयो आज?
दामी लाग्यो। पानीको समस्या, पानी ल्याउनु पर्ने गल्ती
कसरी यहाँ दया आयो
है?
जब कि यो ज्याकेट यहाँ
कस्तो भयो त आज?
रिस उठ्यो।
किन?
यो पनि कम्ती हिँडिसक्यो अनि
ठिकै हो, 1.5-2 घन्टा। ल भन्,
के भन्नु,
स्या स्या र फ्या फ्या।
आजको एक्सपिरियन्स कस्तो भयो, के भयो?
एक्सपिरियन्स सोचे भन्दा नजिक लाग्यो। पानीको please bring water before you come here
है। ल गाइस, अब पानी पनि रहिसक्यो, दुईजना हिँडिसकिसक्यो है। अब हामी पनि निस्किँदैछौँ। सो यो भ्लग चाहिँ अब आजलाई यहीँ सक्दैछौँ, अब फर्किन्छौँ। तल घाम लागिरहेछ, यहाँ चाहिँ पानी नै परिरहेको रहेछ। अब हामी फर्किँदैछौँ है यहाँबाट। म र बहिनी अब यहाँबाट फर्किँदैछौँ। तल घाम लागिरहेछ, सो तल पानी परेको छैन होला। यहाँ चाहिँ अलिअलि पानी परिरहेछ, तर रहिसक्यो अहिले। सो आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ। सो प्लिज लाइक गरिदिनु।
हाम्रो भ्लग लाइक सेयर सब्सक्राइब कस्तो राम्रो भ्यू हो नि।
हो र तिमी पो त मेरो भ्यू। तौद है, तल देखेको। तिमीले नखा भने पनि खान्छु, उता जा भनी भने नि खान्छु।
त्यही भएर त हामी दाजु बहिनी भएको
है। दिएको छु।
उता हेर्नु न, आधी घाम लाग्यो।
आनन्दसँग ऊ आनन्दसँग त्यो त आत्तिसक्यो, त्यो ऊ आत्तिसक्यो त्यो, भन्दैछु नि म।
जाँदैन क्या, जाँदैन। त्यो त सजिलो छ मुला, यस्तो ठाडो यार।
ए।
ड्रिफ्ट हानिदिएको तिमीले, आउनुपर्छ उठाउनु।
चिप्लिङ चिप्लिङ क्या गरिङ सबै चिप्लिङ। प्रभु, ए जीवनमा यस्तो अनुभव पनि गर्न पाइयो। ल ल ओए लड्यो सेकेन्ड ममता र दादा। हुँदैन हुँदैन, त्यो पानीमा ल्याउनु भयो क्या तपाईँले।
कसरी गयो केटाहरू? ल
ओए यस्तो यस्तोमा गइरहेछ, तपाईँ यस्तोमा आउनुभयो नि। उनीहरू माथि माथिबाट गइरहेको थियो नि त।
सुक्खा सुक्खामा जानु।
तान त तान त भयो भयो।
पर्दैन, कहाँबाट गयो?
यस्तो यस्तोमा सुक्खा सुक्खामा गएको छ।
सुक्खा के यसमा जानु, हजुर पानीमा जानु भएको त्यही भएर।
अगाडिको ब्रेक हाने त लडेको त अघि म।
तपाईँ त्यो पानी पानी भएको ठाउँमा नहिँड्नु के।
यताबाट आऊ, यता आऊ, यता।
अब कहाँ उता जान्छ हौ?
पर्दैन, नखिच्यो, ब्याट्री सिद्धिसक्यो।